गोविन्दशरण उपाध्यायज्यूतर्फ जाँदैछु। शास्त्रार्थको उहाँ चाहिँ दर्शन शास्त्रको दर्शन विज्ञ भएको हुनाले शास्त्रार्थको प्रभाव समाजमा पर्छ कि पर्दैन, अथवा दर्शन सिद्धान्तवादको तहमा हुने बौद्धिक कर्मको प्रभाव समाजमा पर्छ कि पर्दैन भन्दा अवश्य पर्छ। त्यस्तो हो भने सिगमन्ड र वेबरदेखि विभिन्न चिन्तन धाराहरू, फेमिनिस्ट, त्यसै गरी कार्ल मार्क्स, त्यसै गरी फ्रेड, सिगमन्ड फ्राइडको कुराहरू आउँछ। हाम्रो स्थानबाट हेर्नुपर्दा सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, आधारशिला चतुष्टय जुन पटक पटक अघि नै पनि कुरा आइसकेको छ, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध आदिलाई वैश्विक विमर्शकोमा प्रस्तुत गर्न सक्दा यसले राम्रो प्रभाव पार्दछ भने त्यसको हजुरको भनाइ अर्थात् के छ, यसलाई पुष्टि पारिदिनु म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सम्पूर्ण प्यानलिस्टहरूलाई हार्दिक नमन र अगाडि बस्नुभएका सम्पूर्ण अग्रज प्राध्यापक जनहरूलाई, गुरुजनहरूलाई नमस्कार, विद्यार्थीहरूलाई पनि हार्दिक नमस्कार। यो प्रश्न हो कि प्रश्नको डोको हो, बुझ्न अलिक गाह्रो भयो मलाई। अब डोको नै बोकाइदिएपछि सबै कुराको उत्तर दिनु त फेरि गाह्रो हुन्छ। तर पनि सार मलाई के लाग्यो भने, सारभूत रूपमा हेर्दाखेरि मलाई के लाग्यो भने, सैद्धान्तिक तहमा अहिले प्रतिपादित भएका सिद्धान्तहरू वैश्विक तहमा पुग्ने क्षमता राख्छन् कि राख्दैनन् भन्न खोजेको हो कि भन्ने मलाई लाग्यो। हुन त म दर्शनशास्त्रको विद्यार्थी भएको नाताले दर्शनशास्त्रमा मैले जान्दिनँ भन्ने पाउने चाहिँ अवकाश पाइन्छ। दर्शनशास्त्रमा अरू चिजलाई भन्न सक्दिनँ, दर्शनशास्त्रमा त्यो अधिकार छ, किनभने दर्शनशास्त्र बोर्डरलेस ठाउँ हो, बोर्डरलेस ठाउँ हो। सिद्धान्त निर्माणका कुरा गर्दाखेरिमा अघि हाम्रा अर्थशास्त्रीज्यूहरूले पनि त्यो कुरा राख्नुभयो, हाम्रो विद्यानाथ सर शिक्षाविदले पनि त्यो कुरा राख्नुभयो। यो आजको जुन सिद्धान्तमा हामी परिचर्चा गरिरहेका छौँ त्यो सिद्धान्तकाले पनि कुराहरू राख्नुभयो। विज्ञानको तहबाट हेर्दाखेरिमा मैले जानेको विज्ञान र तपाईँले जानेको विज्ञान फरक हुँदैन। विज्ञानको तहबाट हेर्दाखेरिमा विज्ञान सबैको विज्ञान हुन्छ र अमेरिकामा जुन विज्ञान हुन्छ नेपालमा पनि त्यही विज्ञान हुन्छ। दर्शनशास्त्रमा भने त्यो कहिलेकाहीँ चाहिँ ती चिजहरू लागु हुँदैन। म सम्झन चाहन्छु दुईटा विद्वानहरूलाई जुन ग्रिसकालीन हुन्, पार्मेनाइडिस र हेराक्लिटस। यिनी दुईटा विद्वानहरूले चाहिँ पार्मेनाइडिसले चाहिँ स्थितिको कुरा गरे, हेराक्लाइटसले चाहिँ गतिको कुरा गरे। हेराक्लाइटसले भने गति प्रथम हो, पार्मेनाइडिसले भने स्थिति प्रथम हो। र पार्मेनाइडिसका शिष्य भए जिनोफेनिस। जिनोफेनिसले भने कि गति त ठिक हो, तर मेरा गुरुले भनेको स्थिति चाहिँ बढी उपयुक्त हो। अघि म डाक्टर माधव लामिछानेज्यूलाई सुनिरहेको थिएँ, मुकुन्द लामिछाने सरलाई सुनिरहेको थिएँ, हामी सबैले सुनेका थियौँ, मैले मात्रै होइन, फेरि मैले मात्रै भन्दा हामीले पनि सुनेका थियौँ भन्नु होला, फेरि सुनिरहेको थिएँ। स्थिति र गति जहिलेसुकै विवादित विषय हो, जहिलेसुकै विवादित हुन् र जीवनका यथार्थ हुन् र दुवै सँगै जान्छन्। र पछि तिनवटा दार्शनिक आए, जब स्थिति र गतिको पक्षमा एकजना पार्मेनाइडिसको पक्षमा मान्छे उभिएनन्, सरी हेराक्लाइटसको पक्षमा, तर पार्मेनाइडिसको पक्षमा उभिसकेपछि तिनवटा दार्शनिक आए, डेमोक्रेटस, ल्युपिसस र एकजना अरूको नाम मेरो विस्मरण भयो, नाम तपाईँहरूले खोजेर पढ्ने जिम्मा दिन्छु, किनभने विद्यार्थीलाई भने अध्यापकजीहरूलाई भन्ने त मेरो त्यो अधिकार छैन, विद्यार्थीहरूले खोजेर परिश्रम गरेर खोज्नुभयो भने त्यो बढी उपयुक्त हुन्छ। र उहाँहरूले के भन्नुभयो भनेदेखि गति मात्रै भन्ने, गतिलाई मात्रै अगाडि लिएर हिँड्ने हेराक्लाइटस किन नहुन् अथवा पार्मेनाइडिस जसले चाहिँ स्थितिलाई मात्रै लिएर हिँड्ने, यिनी दुवै चाहिँ अपूर्ण भए है, अपूर्ण भए। त्यसो भने गर्ने के त भन्दाखेरिमा डेमोक्रेटस र ल्युपिससले चाहिँ अहिलेको परमाणुवादको सिद्धान्तलाई अगाडि सारे, उनले चाहिँ परमाणुवादको सिद्धान्तलाई अगाडि सारे। र सैद्धान्तिक तहबाट हेर्दाखेरिमा वेस्टर्न फिलोसफीको जुन डेभलपमेन्ट हो त्यो थेल्सबाट हुन्छ, विश्व के हो भन्दाखेरि पानी हो भनेर भनिदिए, सिधा सिधा विश्व के हो भन्दा पानी हो भनिदिए र त्यसैमा रुल बोलिए। सैद्धान्तिक तहमा हेर्दाखेरिमा जब हामी सैद्धान्तिक तहमा देख्छौँ, हेर्छौँ र त्यो गति र स्थितिलाई लिएर हिँड्दाखेरिमा उनीहरूको जुन दृष्टिकोण थियो त्यो बाह्य दृष्टिकोण थियो। बाह्य दृष्टिकोण हुँदाखेरिमा अहिलेसम्म वेस्टर्न फिलोसफीको जुन डाइमेन्सन हो त्यो फिलस एन्ड सोफियासँग आधारित छ, फिलससँग सोफियासँग आधारित छ। र पूर्वीय दर्शनको जब हामी कुरा गर्छौँ, पूर्वीय दर्शनको तहमा सिद्धान्तको कुरा गर्दाखेरिमा सबैभन्दा खुसीको कुरा के हो भनेदेखि अब सैद्धान्तिक तहमा पनि पूर्वीय दर्शनमा पनि परिचर्चा हुन थालेका छन्। र पहिलो हामीले यहाँ एउटा हुन त यो ठ्याक्कै दर्शनशास्त्रसँग त्यति सम्बन्ध नहोला, हुँदैन भन्न पनि मिल्दैन, किनभने हामीले दर्शनशास्त्रलाई कहीँ हटाउनै सक्दैनौँ, किनभने हरेक ठाउँमा दर्शनशास्त्रसँग सम्बन्धित छ। र स्थितिगत्यात्मक प्रगतिवादको जुन कुरा हो, स्थिति, गति र प्रगति, मैले वेस्टर्न कन्सेप्टमा यसलाई जोड्न चाहेँ र अन्तिममा यही परिप्रेक्ष्यमा हेर्दै हेर्दै डेभलपमेन्ट हुँदै आउँदाखेरि इम्पेरिसिज्म र रेसनलिज्म दुईटा डेभलप भए र दुवै एक्सट्रिमिस्टमा गए र अन्ततः कारण यसमा आएर चाहिँ इमेन्युअल कान्टले त्यो हस्तक्षेप गरेर दुईटालाई कोलिएसन गरे र त्यो कोलिएसनलाई पनि डाइनेमिक बनाउने काम चाहिँ हिगलले गरे। उनले द्वन्द्वात्मक अध्यात्मवाद भने, विज्ञानवाद भने र कार्ल मार्क्सले त्यसलाई चाहिँ मैले त त्यो मान्दिनँ, यो चाहिँ उल्टो भयो, हुनु पर्थ्यो चाहिँ भौतिकवाद भनेर भनिदिए। अब यो किताबको सन्दर्भमा म ठ्याक्कै यहाँ आउन सक्छु। यो किताब चाहिँ पढ्दै जाँदाखेरिमा यिनी सबै पूर्वीय र पाश्चात्य दर्शनको विधाहरूलाई अनुशीलन गरेको पाइन्छ। र किताबमा अहिलेसम्म यिनी सिद्धान्तहरू आए, त्यसको अवस्थिति छ, त्यसलाई नकार्न सकिँदैन। तर सबै सिद्धान्त सबै समयमा चाहिँ स्थितिमै रहन्छन् भन्ने पनि सम्भावना हुँदैन। विज्ञानको एउटा ब्युटी के हो भनेदेखि ऊ फेलर भयो भने फेलरलाई स्वीकार गरिदिन्छ, म फेलर भएँ नयाँ सिद्धान्त आयो भने उसले स्वीकार गरिदिन्छ, ठिक छ छोडिदियो, उसलाई छोडिदिन्छ। दर्शन र विज्ञानको सबैभन्दा डेभिड ह्युमलाई हेर्ने हो भने विज्ञानको सबैभन्दा विज्ञानलाई आलोचना गर्छन् डेभिड ह्युमले कार्यकारण सिद्धान्तलाई लिएर। कार्यकारणको बिचमा चाहिँ कुनै पनि आवश्यक सम्बन्ध छैन भनेर उनले किनभने यो किन भनिराखेको छ भने विज्ञानले न विगतलाई प्रवेश गर्न सक्छ न भविष्यको रूपरेखा विज्ञानसँग हुन्छ, हुँदैन। तर दर्शनको विशिष्टता के हो भनेदेखि जस्तै अहिले हामी स्टेटोडाइनामिक्सको कुरा गरिरहेका छौँ, स्थितिगत्यात्मक प्रगतिवादको कुरा गरिरहेका छौँ, यसको विशेषता के हो भने कमसेकम योसँग भविष्यको दृष्टिकोण छ। त्यो दृष्टिकोण विज्ञान नहुन सक्छ, तर दृष्टिकोण नभइकन हामी सबै रिसर्च गर्ने विद्यार्थीहरूलाई अथवा अध्यापकहरूलाई सबैलाई थाहा छ, हामी हाइपोथेसिसको कुरा गर्छौँ, प्राकल्पनाको कुरा गर्छौँ। प्राकल्पना आफैमा विज्ञान हुँदैन, तर विज्ञानको सम्भावना त हुन्छ। भनेपछि यो किताबले उल्लेख गरेका फेलर भएका पक्षहरूलाई पनि उल्लेख गरेको छ, सफल भएका पक्षहरूलाई पनि उल्लेख गरेको छ। र खास गरी अघि नेवालजीले दुईटा शब्द बडो सापेक्षित शब्द प्रयोग गर्नुभयो। उहाँले के भन्नुभयो भने यो सोसियो कल्चरल र पोलिटिकल इकोनोमिक्समा बढी केन्द्रित छ र अहिलेको रिफर्मेसन त्यसमा आवश्यक छ। र अहिलेको जुन अघि हामी इकोनोमिक्स हाम्रो आदरणीय सरलाई सुन्यौँ, अहिलेको समाजलाई हेर्ने हो भनेदेखि यसलाई मेरो भाषामा भन्दा डलर केन्द्रित छ। जताततै गएर तपाईँले सास कति फेर्नुभयो भन्दा पनि यति डलरको सास फेरियो भन्ने तहमा छ कि मैले यहाँ कति बोलिरहेको छु भन्दा कति ऊर्जा खर्च भयो बोल्दाखेरिमा भन्दा यति डलरको। भनेपछि के अब त्यो सन्दर्भले विश्व भविष्यसम्म चल्ला त? कुनै बेला डलर नहुँदा पनि त विश्व चलेकै थियो नि त भन्ने कुरालाई यसले चाहिँ चुनौती दिन्छ क्या, चुनौती दिन्छ नेपाली तहमा चाहिँ चुनौती दिन्छ। र विज्ञानको नियम के हो भने यदि एउटा विज्ञानको सूत्र चाहिँ एक ठाउँमा प्रमाणित हुन्छ भने अर्को ठाउँमा पनि त्यसै गरी प्रमाणित हुन्छ, चौथो ठाउँमा पनि प्रमाणित हुन्छ। तर त्यसका ससीमता पनि छन्। अहिलेको डलरको युगमा विज्ञानलाई कसले किनिदिन्छ भन्ने प्रश्न पनि आउँछ र कसले बुझिदिन्छ भन्ने पनि प्रश्न आउँछ, कसले त्यसलाई उत्प्रेरणा दिन्छ भन्ने प्रश्न पनि आउँछ। यस अर्थमा जुन स्थितिगत्यात्मक प्रगतिवाद हो, यो आइसकेको छ। यसको अर्थ आउनुको अर्थ हो यसमा विज्ञान छ, विज्ञान छ। र यो विज्ञान मात्रै नभएर दर्शन पनि भएको नाताले यसको व्याख्या, विश्लेषण होइन, संश्लेषण हुन पनि आवश्यकता त्यति नै देखिन्छ। यस अर्थमा हेर्ने हो भने एउटा नयाँ त यसलाई म भन्दिनँ, किनभने स्थिति, गति, प्रगति तिनैवटा विद्यमान भएको अवस्था हो। र यसको विशिष्टता के हो भनेदेखि यसले स्थिति र स्थिति गतिमा चाहिँ सम्भवतः प्रगतिको तेस्रो रूप, अहिलेसम्म जुन प्रगति साम्यवाद अथवा डेमोक्रेसी, साम्यवाद अथवा प्रजातन्त्रवाद अथवा राजतन्त्रवाद अथवा अन्य वादहरूको जुन डाइनामिज्मिक जुन प्रगति थियो, त्यो प्रगतिले चाहिँ पूर्णता दिन सकेन भन्ने एक प्रकारको असन्तुष्टि पनि हो। र यसले प्रस्तावित के गर्छ भनेदेखि असल चिजहरू जुन स्थितिमा छन् तिनीहरूलाई पनि स्वीकार गरौँ त्यो, र वर्तमान गतिलाई पनि स्वीकार गरौँ र अन्ततः तिनी दुईको संयोजन होइन, नवीकरण गरेर अगाडि बढौँ, जुन चाहिँ डलर केन्द्रित मात्रै हो है विश्व, अर्थात् सासलाई पनि डलरमा नाप्ने, गतिलाई पनि स्थितिलाई पनि डलरमा नाप्ने, अनि प्रगतिको मापदण्ड चाहिँ आफ्नो होइन है, अरूबाट लिने। उदाहरणको लागि अमेरिकन आयो भनेदेखि अथवा वेस्टर्नहरू आयो भने कमेन्टमा बसेर चाहिँ टुक्रुक्क बसेर दिशा गऱ्यो भने त्यसलाई प्रगति मान्ला। मैले एउटा किताब पढेको थिएँ कि why the western development is failed भन्ने एउटा 35 वर्षसम्म युएनमा काम गरेको एकजना मान्छेले लेखेको किताब पढेको थिएँ। र उनीहरूले दिएको प्रगति हामी कहाँ किन फेल भइराखेको छ भन्दाखेरिमा उनीहरूले प्रगति केवल कमेन्टमा बसेर गर्ने पद्धतिलाई नै प्रगति माने। हामी पनि त बसेर दिशा गरिराखेका थियौँ त, हामी त बाहिर गएको थिएनौँ त भन्ने चिजलाई सायद यो ले चाहिँ यसले गहिरो रूपले मनन गरेको देखिन्छ। र जहाँसम्म तपाईँको प्रश्न कि यो सम्भावना कति छ भन्दै, सम्भावना त अति छ, अति छ। त्यो अति नै भएको नाताले हामी यति छलफल गरिरहेका छौँ। यदि अति नै थिएन भने छलफल गरिरहेका चाहिँ हुने थिएनौँ, किनभने त्यो बिलाउँथ्यो। र म यस प्यानलमा मलाई डिस्कसनमा भाग लिन उत्प्रेरणा दिने अरुणजीलाई र यो कार्यक्रमभित्रको यो प्यानल डिस्कसनमा आफ्नो विचारहरू अभिव्यक्त गर्न पाएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अलि म पनि कता कता हराए हराए जस्तो भयो कि के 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 भनौँ, अब भन्न धेरै हुन्छ नि होइन, के के भनौँ कसरी भनौँ भन्ने जस्तो पनि लाग्यो। तर अब मैले चाहेको के भने दर्शनको दृष्टिकोणले नै भनौँ है भन्नेमा बढी केन्द्रित भएँ र वैश्विक तहमा यसले महत्त्व राख्छ र राख्छ मात्रै होइन, हामीले यस चिजमा आफूले स्वामित्व लिनुपर्ने पनि अवस्था हुन्छ। समालोचनात्मक दृष्टिले स्वामित्व लिएर अगाडि बढ्नुपर्छ। धन्यवाद।
हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दछौँ।